नमस्कार। प्रेसरको लागि विकल्प पनि छ कि राखिदिनुस् भनेर भन्नुभएको छ कतिजनाले। त्यसको लागि मैले आज एउटा विकल्पको रूपमा राख्दैछु औषधि। सक्नुहुन्छ गर्न, धेरैजसोले सक्नुहुन्छ यो काम गर्न, र म आज बताउन गइरहेको छु, सुन्नुहोस् ध्यान दिएर। कुश भनेको एउटा यस्तो चिज हो, जुनैसुकै धार्मिक कार्यक्रम काम गरौँ हामी, पहिला कुश नभइकन काम छैन। कुशले पवित्र पार्ने त छँदै नै छ, भगवानलाई पनि कुश आसन राखिदिनुहोस् भनेर चाहिँ गुरुहरूले भन्नुहुन्छ। कुशको आसन राखिदिएर मात्रै अरू जलफुल चढाउने कार्य सुरु हुन्छ भने त्यस्तै हामीले पनि। र फेरि हामी महिलाले चाहिँ कुशासनमा बस्नुहुन्न भन्ने कुरा पनि चाहिँ पुरुषहरूले पहिला पहिला गर्नुहुन्थ्यो। ती कुराहरूलाई पनि हामीले सबै कुरालाई मान्नुपर्छ भनेर मानेर त्यो छुनु हुँदैन, टेक्नु हुँदैन नभन्ठानौँ। कुशासन बनाउनुहोस् अथवा कसैलाई आफ्ना आफन्तहरूलाई बनाउन लाउनुहोस् र प्रेसर हाई हुने मान्छेले त्यसो कन्ट्रोल गर्नको लागि, कन्ट्रोल मात्रै होइन, यो कुशासनमा बस्दा र दिनको आधा घन्टा कुशासनमा आरामले पलेटी मारेर बस्नु र पानी खाँदाखेरि फिल्टरमा कुशका टुक्रा 3वटा र 3टा पात भएको बेलका पात फिल्टरमै राख्नुहोस्। यदि अब फिल्टर छैन, डाइरेक्ट पानी खानुपर्छ भन्दाखेरि भर्सक तामाको भाँडामा राख्नुहोस् पानी, त्यसमै राख्नुहोस् कुशको टुक्रा र बेलको पात। होइन, अब तामाको भाँडो पनि सम्भव भएन, कतिपय ठाउँमा सम्भव नहुन सक्छ, त्यो सम्भव भएन भने जुनसुकै भाँडामा भए पनि अलिक धेरै पानी जाने भाँडोमा चाहिँ 3 टुक्रा कुश र 3 पात भएको बेलको पात राखेर जति बेला पनि पानी खान सक्नुहुन्छ, प्राय बिहान खानुहोस्। र फिल्टर किनेरै ल्याउनुपर्छ छैन, फिल्टर किनेर ल्याएर पानी खाउँ भन्ने मन आयो भने तामाकै किन्नुहोस्। तामाको फिल्टर किन्नुभयो र कुशको टुक्रा र बेलको पात राखेर पानी खाने, या पुरुष या महिला, त्यसमा हामीले महिलाले चाहिँ बस्नु हुँदैन भन्ने मान्यतालाई चाहिँ छोडिदिउँ। देवी देवता पनि त देवी महिला हुन् भने हामीले कुशासनमा बस्नु हुँदैन भन्ने कुरा चाहिँ सोच्नु हुँदैन। महिलालाई पनि प्रेसर हाई हुन्छ, पुरुषलाई पनि हुन्छ। त्यो भएका मान्छेले आधी घन्टा सके त 1 घन्टा, बिहान बेलुका आधी आधी घन्टा, यदि भएन भने जुनैसुकै टाइम या बिहान दिउँसो कति बेला बेलुका आफूलाई सम्भव कति बेला हुन्छ त्यस टाइममा चाहिँ 1 घन्टादेखि आधी घन्टा, आधी घन्टा चाहिँ बस्नु नै सकिन्छ भने त्योभन्दा बढाएर बस्नुहोस्, यति नै भन्ने छैन, आधी घन्टा चाहिँ बस्नै पर्छ, औषधि लाग्नुपर्छ। र त्यो बेल र कुशको पानी पनि खाने, यतापट्टि कुशासनमा बस्ने। यो नियमित रूपमा गर्नुभयो भने प्रेसर हाई चाहिँ भोग्नु पर्दैन, आफसे आफ एकदम ठिक भएर जान्छ। प्रेसरको रोगी पनि धेरै हुनुहुँदो रहेछ। प्रेसरको रोगीलाई कुशासनमा बस्ने र बेलको पात 3टा सग्लो होस्, 3 पात भएको 3वटा त्यो 3 टुक्रा कुश राख्नुहोस्, त्यो खानुहोस्। सक्नुहुन्छ भने श्रीखण्डको चन्दन लगाउनुहोस्, प्रेसर हाई हुँदैन, भएको पनि कन्ट्रोल हुन्छ। घरैमा घिउकुमारी लगाएर एउटा टुक्रो बिहान बिहान खाइदिनु भयो भने झनै राम्रो भयो, धेरै नै हाई भएको मान्छेलाई। नत्र भए त्यति गर्ने बित्तिकै। र पानी चाहिँ फेरि फिल्टरबाट झिकेर पनि मनतातो पार्नै पर्छ, बोतलमा राखेको छ कि जगहरूमा राखेको छ कि जहाँसुकैको भए पनि बिहान उठेर ओछ्यानमै पानी खान्छु भन्दा नि पानी चाहिँ मनतातो हुनुपर्छ, भकभक पकाउनु उमाल्नु पर्दैन। त्यति गरिसकेपछि त्यो चिज राखेर रात बसेपछि त्यो पानी उमालिरहने जरुरी हुँदैन। सफा नै खाइन्छ पानी, दूषित खाइँदैन नै। सफा खाने पानीलाई चाहिँ उमाल्नु पर्दैन, पिउनलाई मनतातो पानी पिउने। कुशासनमा चाहिँ बस्नुहोस्, एक ध्यानले बस्नुहोस् कुशासनमा, आधी घन्टा कम्तीमा पनि। त्यति बस्नु भएपछि र यी चिजहरू गरेपछि धेरै हाई छ। अब कसरी कन्ट्रोलमा ल्याउने भन्दा चाहिँ आफूले खाएको औषधि नछोड्नु होला पहिल्यै, पछि जाँच्दाखेरिमा छुटाउनलाई डाक्टरले अब खानु पर्दैन भनेर भनिदिन्छ। यो कुरो याद राख्नुहोस्। हामीले अहिले औषधि छुटाएर यो घरेलु उपाय गर्नुहोस् भन्दाखेरि धेरै नै हाई भएकोलाई त एकै छाक पनि टुटाउन मिल्दैन। खाइरहेको औषधि जुनसुकै व्यथामा पनि यो घरेलु औषधि खाँदाखेरिमा आफूले खाएको औषधि छोड्ने होइन, व्यथाको जाँच गर्ने अनि यो घरेलु औषधि पनि साथसाथै खाने। अनि खाँदै जाँदा खाँदै जाँदाखेरि फेरि चेकअप गर्न जाँदा डाक्टरले भनिदिनुहुन्छ नि त, अब यो रोग छैन त किन खानु पर्यो, नलैजानुहोस् औषधि भयो भनिदिन्छन्। त्यस्तो धेरैलाई भइसक्यो हुन्छ। यो चाहिँ राम्रोसँग हेरेर सेयर गर्नुहोस्, सबै माझ पुगोस्। सेयर गरेर लाइक गरेर सेयर गरेर राख्नुभयो भने चाहिएको बेला आफूले पनि हेर्न सकिन्छ र सबै आफन्त साथीभाइ सबैको माझ पुगोस् र सबैको उद्धार होस्, रोगी भएर बाँच्नु कसैले नपरोस् भन्ने आश्रय हो। हामीले केही पाउँला भनेर होइन कि रोगी भएर कसैले पनि बाँच्नु नपरोस्, सबैजना आरामले बाँच्न सकुन्, राम्रो होस् भनेर राखिदिएका छौँ। हेरिदिनु भएको छ, राम्रो मान्नुभएको छ, त्यसको लागि धन्यवाद। यति भन्दै बिदा हुन्छु। धन्यवाद।